So hi everyone, welcome back to my YouTube channel. म चाहिँ इशिका। छुट्टी हुने बित्तिकै चाहिँ के गरौँ के गरौँ भन्ने हुँदो रहेछ। अनि म र मेरो बहिनी चाहिँ वकमा जान लागेको। ल जाउँ है त। तिमी जाउँ जाने अँ जाउँ जाउँ। किन बत्ती बाल्नु मिलिहाल्छ नि। यस्तो छ गाइस, बाहिर आएर खाली दिशा। यो घरमा एङ्गर म्यानेजमेन्ट भन्ने कसैलाई आउँदैन। एकछिन चाबी लिँदैछु म। सो लाफिङ चाहिँ सकाएर रहेछ। आज चाहिँ हामी मोमो खाने होइन, अनि फ्यान्टा। सो यहाँ चाहिँ पिरो अचार रहेछ, अनि यहाँ चाहिँ अरू स्पाइसेसहरू, अनि चम्चा चपस्टिकहरू, अनि यो त मेन्यु। अस्तिकै ठाउँमा आएको हामी। यहाँ बुनु लाफिङ चाहिँ पाएन है। कस्तो भिड पनि छ, क्राउडेड पनि रहेछ। अनि के भन्छ, ठाउँ पनि बल्ल बल्ल पायौँ हामीले होइन। अब चाहिँ हामी खाना पर्खिरहेको हो। अनि म चाहिँ खान्छु मोमो, बुनु पनि अलिअलि खान्छ। ल हाम्रो मोमो पनि आयो। अब लाफिङ चाहिँ अघि नहोला जस्तो भएको थियो, तर लाफिङ पनि आउँछ अरे होइन। तेरो लाफिङ होइन त्यो।
सेयर गर्ने हो।
ल ल खाम खाम अब गाइस। यो झर्दैन नि है?
झऱ्यो भने।
गाइस सो मोमो। यही टेस्ट म मिस गरिरहेको थिएँ।
मिस।
मिस।
तर मिठै रहेछ।
कस्तो मिठो छ खान, दामी छ। अब गाइस आधा पारेर खानुपर्ने रहेछ है। बुनु पनि खाँदैछ। खाना अलिक डिफ्रेन्ट हो। ए।
आज भित्र अलि जुस छ, मिठो छ।
आज किमा पनि अलि त्यो हो कि सफ्ट। अस्ति अलि कसो कसो थियो, तर मिठै मिठो छ। मिठै होइन, धेरै मिठो। फिलिङ चाहिँ यस्तो छ। यो खायो कतिवटा खाने हो?
पुग्यो।
खान एक पिस। खानु।
खालि 21 र 22 मात्र भने।
हामी टेबल 24मा बसेका छौँ कि।
मैले लिएँ ल एउटा त्यसमा।
खा खा। अनि टेबल 24को पालो बल्ल बल्ल आयो। कस्तो मिठो हो क्या, कस्तो मिठो हो क्या गाइस। यो त एकदम मिठो हो क्या यो। कति ल्याबीको एउटा ल्याबीको एकदम मिठो, सेकेन्ड चाहिँ यो। त्यसपछि हामी बौद्ध जान्छौँ। त्यसपछि हामी बौद्ध जान्छौँ। अनि 7वटा।
यसो डुल्ने भन्छ
त्यसपछि हामी बौद्धमा जान्छौँ अनि डुल्छौँ अनि फेरि खाने ठाउँमा जान्छौँ होइन?
होला।
नजाने त्यसो भए? जाने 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 भाइ, जाने हो, खाने ठाउँ जाने हो। सो नेक्स्ट आइटम लाफिङ, कस्तो मिठो आज धेरै रहेछ है पोर्सन। लाफिङ पनि आयो।
भाँडा सानो,
ए तर अस्तिभन्दा धेरै देखेँ क्या मैले, किन हो? म नि एउटा चाख्छु ल। अझ एउटा गाइस अफर गरेर गाइस बुनुले मलाई, ल सानै खाइदिन्छु। यो मलाई कत्रो ठुलो पिस अफर गरी, thanks Bunu, thank you. नाटक बेसी है, नाटक बेसी। तर अस्तिको भन्दा डिफ्रेन्ट छ क्या टेस्ट।
अलिक कम मसलाहरू छ।
अँ हो, त्यही त डिफ्रेन्ट छ क्या। झोल खाऊँ न भन्छ।
मसला अलिक कम छ।
अँ
तर यसो भएको थियो नि त, यो फर्स्ट लट होइन नि त, पछि भएर अलिकति कम भयो।
अँ तर लाफिङ चाहिँ एकदम सलिड है यहाँको,
दामी दामी।
फेरि फेरि आउने हो। ओके, सो मैले खाइसक्छु, अब चाहिँ एकैचोटि हामी बौद्धमा भेट्छौँ। ओके, सो हामी बौद्धतिर जाँदैछौँ फाइनली। अस्ति हामी जान पाएनौँ, हामी जिम जानु थियो त्यही भएर।
जाडो
अँ चिसो भयो यार, ल जाउँ जाउँ जाउँ। तरकारीहरू रहेछ अनि मान्छेहरू भिडभिड रहेछ। आज शनिबार भएर होला। लुगा पसल रहेछ, किराना पसल, अनि के भन्छ अस्ति आएको ठाउँ हामी आमा बेकरी, आज त जाँदैनौँ होला त्यहाँ। अनि ओ आर्ट क्लास रहेछ होइन, कस्तो क्युट, कस्तो राम्रो। ओके, सो हामी बौद्ध आइपुग्यौँ यता पछाडिबाट। ओ कस्तो राम्रो। ल ल। सो राति बौद्ध के भयो?
त्यहाँनिर त्यो दिदीलाई चिनेको दिदीलाई देखिरहेको मैले।
ए कस्तो भिड है आज, हेर त आज भिड रहेछ बौद्ध, राम्रो देखा रहेछ। यता चाहिँ अब मान्छेहरू फेरा लाउँदैछन् होइन। सो आज चाहिँ एकदमै क्राउडेड रहेछ, अरू दिन यस्तो हुन्थेन।
अब हामी उतै भेट्छौँ।
उतै भेटौँ, हामी उतै भेट्छौँ। अब के भइरहेछ, पूजा भइरह्यो कि क्या हो? कस्तो राम्रो आएको क्या भिडियोमा पनि बुनु। यहाँको कस्तो पिसफुल छ है। अरू बेला यहाँ बिहान आउँदाखेरि यस्तो पिसफुल छ, यस्तो आनन्दको फिल हुन्छ कि होइन। अस्ति एक दिन म बिहान आएको थिएँ क्या यतिकै वकमा, अनि अहिले पनि त्यस्तै छ, लाइक कस्तो काम, कस्तो शान्त छ क्या परेवा।
अहिले त छैन धेरै, दिउँसो हुन्छ
अँ अँ भन त।
परेवाहरू के अब कति हुन्छ, तर अहिले चाहिँ अब राति राति हुँदै गएपछि आफ्नो आफ्नो गुडतिर जाने होला।
अँ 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 हामी अब मेन गेटनिर आयौँ होइन। यताबाट चाहिँ यस्तो भिड छ बौद्धको, अनि अगाडि चाहिँ एकदमै क्राउडेड रहेछ, अघि मैले भनिसकेँ यही कुरा। अनि यता चाहिँ यो क्याफेहरू, यता कस्तो क्युट क्युट क्याफेहरू छ बौद्धमा। अनि यसरी हिँड्दाखेरि चाहिँ कस्तो राम्रो देखिन्छ यो सबै कुरा यसो हेर्दै हिँड्दा। अनि हामी खाने ठाउँ चाहिँ थोरै अगाडि छ, अब आइपुग्न लाग्यो। यता चाहिँ यो के भन्छ अरे यो आर्टलाई बुनु, यसलाई थान्का आर्ट भन्छ जस्तो लाग्यो, थान्का आर्ट है। अँ मेन गेट छ यता चाहिँ। अनि यता भित्र जाने पहिला चाहिँ बन्द गरेको थियो, अँ अहिले दिउँसो दिउँसो चाहिँ अँ पाइन्छ क्या।
अहिले दिउँसो दिउँसो मिल्छ।
अनि साँझ पनि अघि गइरहेको थियो त्यहाँ मान्छेहरू। यी मेन गेट चाहिँ यता होइन। सो हामी क्याफेनिर पुग्यौँ होइन, यता आयो क्याफे हाम्रो।
यता बौद्ध यहाँ छ अनि हाम्रो क्याफे चाहिँ यता पछाडि। 499 फा भन्छ कि फो भन्छ है? ल। नमस्ते। कस्तो राम्रो। भियतनामिज होइन? Nice. So guys, hello hello, यो मेरो फेभरेट क्याफे हो। अनि आज म फर्स्ट टाइम हजारचोटि आइसक्यौँ।
जहिले यही हो।
जहिले यहीँ आउँछौँ। यहाँ कफी एकदम मिठो हुन्छ, तर मैले आज फर्स्ट टाइम यत्रो वर्षमा, 7 वर्ष 5-6 वर्ष भइसक्यो आएको, आज मात्र मैले रेकर्ड गरिरहेको छु यहाँ। कहाँ बस्ने? नमस्ते। यतै बस्ने होइन? गाइस, ठाउँ पनि यस्तो राम्रो छ। अनि यहाँबाट चाहिँ ठ्याक्क बौद्ध पनि देखिन्छ, स्तूपा पनि। अनि हामी जहिले यहाँ आएर बस्छौँ। आएको यति धेरैचोटि भइसक्यो होइन, तर फर्स्ट टाइम रेकर्ड गरिरहेको हो। अनि यहाँको अब खानेकुरा नि राम्रो छ, भियतनामिज फुड पाइन्छ यहाँ चाहिँ। भ्यू चाहिँ यस्तो छ, झ्याल खोलौँ न। भ्यू चाहिँ यस्तो छ। अनि यहाँ ल, यहाँ मेन्यु आयो। अब
एकछिन
ए
Guys, the only book that I read है यो चाहिँ।
पहिला हामीले राइसहरू खाएको है, ठिकै थियो है।
अँ, मिठो थियो।
अँ, मिठै थियो, तर धेरै अगाडि खाएको। यहाँको स्पेसल चाहिँ त्यही फा भन्छ है, फो भन्छ, म त फो भन्थेँ क्या पहिला। दुइटा हेजलनट लाटे। हजुर, हजुर, क्याफे। हस्। सो हामी खाना नखाने भयौँ because अघाइसक्यो क्या, म त टन्नै खाएँ, तँ अघाइ छैन?
Yes.
त्यही भएर कफी चाहिँ खाऊँ। ओके, सो हाम्रो ड्रिङ्क आयो।
Thank you.
Thank you. ल, hazelnut latte, syrup. Thank you. Okay, so hazelnut latte पनि आयो विथ सिरप। देख्दा चाहिँ राम्रो छ होइन, कस्तो क्युट है। ल खाम बुनु भयो नि त aesthetic photo.
भयो।
Okay, so म खान लागेको कफी मेरो फेभरेट हो कफी। मलाई जस्तो कफी, जे कफी, एनिथिङ कफी एकदम मनपर्छ। सो हेजलनट सिरप, यो चाहिँ हेजलनट सिरप, यो चाहिँ लाटे। हालिदिएँ यार मैले त झ्याप्पै। पोख्यो पोख्यो गाइस, पोख्यो। जहिले यस्तै हुन्छ क्या। बट यसले मलाई रोक्दैन। ओ कस्तो दामी। सिरप चाहिँ सबै नहाल भनेर सजेस्ट गर्छु, because म अलिकति स्ट्रङै खान्छु क्या कफी चाहिँ घरमा पनि। कस्तो मिठो। यस्तो सुर्पेर खानु त हुँदैन, तर आफै हुँदो रहेछ। म यसरी सुर्पेर खाँदिनँ अरू बेला।
खाइसिन्छ जहिले हो गाइस यस्तो।
म चिया खाँदै खान्न, त्यो सुर्पिने बानी छैन।
अघि भर्खर कफी खान्छ अरे, अनि अहिले चाहिँ चिया खान्न अरे।
होइन,
चिया खाँदा मात्र सुर्पिनुपर्छ।
कस्तो होला, तातो भएर हो क्या खास। चम्चाले दिँदै थिएँ।
के भयो त? चम्चाले दिन्छु नि के हो र गाइस, चम्चाले दिने अरे, हातले दिने भए होइन।
ल दे दे ल। कस्तो छ बुनु? तेरोतिर लाइटिङ राम्रो रहेछ।
दामी है, म नि खाँदैछु गाइस यता।
राम्रो। अगाडि हिटर पनि छ, कस्तो राम्रो क्या है। हामी अरू बेला धेरै ग्यादरिङ हुँदाखेरि मात्र रेस्टुरेन्टमा यसरी हिटर राखेर खान्थ्यौँ नि, हामी दुईजना मात्र, तर यो फर्स्ट टाइम। कस्तो राम्रो ठाउँ, कस्तो क्युट क्याफे बुन्नु छ यहाँ। यहाँ म छु, अब हामी फर्किन लागेको। अब हामी फर्किन लागेको। अलिअलि खाली भएछ है, अलिअलि खाली भएछ।
यस सर।
अब हामी फर्किन लागेको। अगाडि है, अलिक कस्तो फो पनि फा फो पनि खानु। ओ कस्तो राम्रो, कस्तो राम्रो।
फो होला।
अँ फो पनि फो फा खानु मन थियो, के हो
ओ ल, जे हो त्यही खानु मन थियो।
त्यही खानु मन थियो, तर अगाइसक्यो।
तर अब उता पनि खाएको त हो, मोमो र त्यो पनि खाएको हो।
अँ के
फेरि यतिकै वेस्ट त गर्नु भएन नि त।
अँ
छेउमा।
बाटोघाटो पनि अहिले अलिअलि खाली भएछ है।
अलि होइन, अलि अघिभन्दा त
अलि अलि बढी नै। अँ अघि लास्ट क्राउडेड थियो यार यहाँ।
अघि त खुट्टा टेक्न झन्डै नसकिया जस्तो थियो।
अँ बौद्धमा यस्तो क्युट क्युट सप्सहरू कति धेरै छ क्या। ए हेऱ्यो भने त दिनै जान्छ भने। अनि पछाडि बेलुका भएपछि चिसो चिसो हुँदैछ होइन। स्तूपा चाहिँ कस्तो राम्रो क्या। ओके, सो हामी घर जाँदैछौँ अब। आजलाई यति नै होला होइन।
Yes.
Thank you so much for watching. Bye bye.